ट्रेल ब्लेजर्स नेपाल नामक पर्यटन कम्पनीले पश्चिम नेपालका विभिन्न पर्यटकीय क्षेत्रमा मोटरसाइकल यात्रा सञ्चालन गर्दै आएको छ। पदयात्रा र भ्रमण, ट्र्याकिङ र टुरलाई मुख्य रूपमा केन्द्रित गर्दै रूपन्देहीको मणिग्रामबाट सेवा सञ्चालन गर्दै आएको कम्पनीले गत एक महिनामा दुईवटा मोटरसाइकल यात्रा सम्पन्न गरेको हो। गत साता मात्रै कम्पनीले कपिलवस्तुको बुद्धभूमि नगरपालिकाका विभिन्न ऐतिहासिक क्षेत्रको एक दिने यात्रा सम्पन्न गरेको छ। त्योभन्दा पहिले कम्पनीले असार अन्तिम साता मणिग्रामबाट स्याङ्जाको सोरेक मैदानसम्मको मोटरसाइकल यात्रा सम्पन्न गरेको थियो। शान्तिका लागि यात्रा अर्थात् राइड फर पिस उद्घोषसहित सञ्चालन गरिएको मणिग्रामदेखि कपिलवस्तुसम्मको यात्राका क्रममा 19 जना चालक राइडरसहित जम्मा 23 जनाको सहभागिता रहेको आयोजक संस्थाका प्रमुख कार्यकारी अधिकृत भरत सुवेदीले जानकारी दिनुभएको छ। यात्राका क्रममा गरिने प्रत्यक्ष प्रसारण, भिडियोग्राफी एवं लघु वृत्तचित्र निर्माण, अन्तर्वार्ता, फोटोग्राफी लगायतका माध्यमबाट बुद्ध भूमिमा अवस्थित ऐतिहासिक स्थलहरूको प्रवर्धन समेत गरिएको सुवेदीले बताउनु भएको छ। त्यस्तै सहभागीहरूले क्रकुच्छद बुद्ध, कनकमुनि बुद्ध, शाक्यमुनि बुद्धसँग सम्बन्धित पवित्र स्थलहरू तेलौराकोट, निग्लेहवा, गोटीहवा, कुदान, सगरहवा, तौलिवा हुँदै जगदीशपुर तालसम्मको यात्रा गरेको कार्यक्रम सञ्चालक एवं महिला चालक प्रतिभा ढकालले जानकारी दिनुभएको छ। कार्यक्रममा सहभागीले ती क्षेत्रहरूको अवलोकन गर्दै बुद्ध धर्मको महत्त्व, बुद्धका जीवन पद्धति र नेपालमा रहेको सांस्कृतिक सम्पदाको गहिरो अनुभूति गरेको कार्यक्रम संयोजक रोशन छेत्रीले जानकारी दिनुभएको छ। यस्ता स्थानहरू अझै धेरै नेपालीहरू र विश्व समुदायमा परिचित हुन् भन्ने ध्येयले यो कार्यक्रम सञ्चालन गरिएको समेत सुवेदीले उल्लेख गर्नुभयो। खाजा, भोजन, पानी, फोटोग्राफी र भिडियोग्राफी जस्ता सेवासहितका यस्ता राइडरले स्थानीय पर्यटन, संस्कृति र आर्थिक प्रभावमा पनि सकारात्मक प्रभाव पार्ने आयोजक कम्पनीले बताएको छ। यसबीच शान्तिका लागि पदयात्रा उद्घोषसहित नै यही भदौ 13 देखि 15 सम्म रूपन्देहीबाट ढोरपाटनसम्मको 3 दिने मोटरसाइकल यात्रा सञ्चालन गर्न लागि समेत सुवेदीले उल्लेख गर्नुभयो।